यस आन्दोलन परिचालन समितिका अध्यक्ष, नेपाल शिक्षक महासङ्घका अध्यक्ष, महासङ्घका पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू, पदाधिकारीज्यूहरू, आन्दोलन परिचालन समिति प्रदेश र जिल्लाका पदाधिकारी साथीहरू सबमा आज 20औं दिनको सडक आन्दोलनको अभिवादन म टक्र्याउन चाहन्छु। जय नेपाल, लाल सलाम, जय मधेस।
सङ्कलन गर्दै नहुन एकीकृत अखिल नेपाल शिक्षक सङ्घका अधिकारीज्यूलाई।
वार्ताको नाममा यत्रो शिक्षक समाजलाई, शिक्षकको मासलाई गिज्याउन सक्ने नैतिकहीन शिक्षा मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ। 20 दिनसम्म शिक्षक सडकमा हुँदा एउटा निकास खोज्न नसक्ने अयोग्य शिक्षा मन्त्री यो देशलाई चाहिएको छैन। त्यसकारण यो मञ्चबाट म नेपाल सरकारको सम्पूर्ण सम्बद्ध मन्त्री लगायत शिक्षा मन्त्रीलाई पनि सचेत गराउन चाहन्छु। आज यत्रो मास शान्तिपूर्ण रूपमा, शिष्ट रूपमा तिमीलाई तिम्रो कर्तव्य बोध गराउन खोज्दैछ। यदि तिमी मानेनौ भने भोलिको दिनमा तिम्रो राजीनामाको लागि र तिमी यो सरकारबाट हट्न बाध्य हुन्छौ र शिक्षकलाई तिमीले यदि सही अर्थमा लिएनौ, शिक्षकका माग मुद्दालाई सम्बोधन गरेनौ भने यो तिम्रो लागि धेरै घातक हुनेछ भन्ने म सचेत।
विद्यालय शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ। त्यो बाहेक हाम्रो कुनै विकल्प छैन र नेपाल शिक्षक महासङ्घ हामीलाई विश्वस्त छ। जहिले पनि शिक्षक कर्मचारीका हक मुद्दा स्थापित हेतु आफ्नो दिलो ज्यान लागेर लागिरहेको छ, लागिपरेको छ। यसमा हामी आउँछ। त्यतिन्जेलसम्म पनि तपाईँहरूले प्रस्ताव गर्न
एनटिएका काठमाडौँ अध्यक्ष मन्जु श्रेष्ठज्यूलाई सम्पर्क गर्न हुन साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि 3 मिनटभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन सङ्घीय शिक्षक फोरमका अध्यक्ष।
निवेदन के गर्न चाहन्छु भने हाम्रो निर्णायक आन्दोलन भएको हुँदा यसको निर्णायक निष्कर्ष नहुँदासम्म कुनै पनि साथीहरू विचलित नभइकन, कुनै पनि भ्रममा नपरिकन यसबाट फिर्ता हुनुहुने छैन। हामी शिक्षा ऐन लगेर जानेछौँ, हाम्रो उचित व्यवस्थापन खोज्नेछौँ, त्योभन्दा बाहेक हाम्रो विकल्प नरहेको कुरा म अवगत गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु। भन्दै समय पाबन्दीको कारणले धेरै कुरा नराखिकन म एउटा कुरा अर्को भन्न चाहन्छु। हिजोको दिनमा हामीले लबिङ गर्दै गर्दा प्रधानमन्त्री एउटा हुन्थ्यो, शिक्षा मन्त्री अर्को अर्को पार्टीको भन्ने भाष्य तयार गरिन्थ्यो। शिक्षा मन्त्री र प्रधानमन्त्री हुँदा अर्थमन्त्री अर्को भन्ने हुन्थ्यो र यसै गरी कुनै बेला सभामुख अलग। तर अहिले खबरदार, हिजोका कुराहरू हामीसँग रेकर्ड छ। शिक्षा मन्त्री पनि नेकपा एमाले अनि अर्थमन्त्री पनि नेकपा एमाले, प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू पनि नेकपा एमाले, सभामुख पनि नेकपा एमालेबाट हुनुहुन्छ। अहिले तपाईँहरूले कुनै किसिमको बहानाबाजी गर्यो भने यो छुट हामी 84मा दिने छैनौँ।
कक्षा 12 सम्म निःशुल्क पढ्न पाउने व्यवस्था छ नि संविधानमा, तर तपाईँहरू पैसा तिरेर पढ्न परेको छ नि, यसमा के भन्नुहुन्छ भन्नुहोस् त?
हस्, धन्यवाद यहाँहरूलाई। अब यहाँहरूको यो जुन परीक्षा।
लाग्दैन। हाम्रो प्रश्न तपाईहरुलाई लाज लाग्न पर्ने हो। तपाईहरु समस्या समाधान गर्ने हो कि तपाईहरु चाहिँ षड्यन्त्रको तानाबुना बनाएर तपाईहरु चाहिँ सिंहदरबारमा लुक्ने हो? तपाईहरुलाई खबरदार, यहाँहरूले बुझ्नुहोला। हाम्रो योजना भनेको हामी विगतमा भएको सहमति कार्यान्वयन हुने गरी विद्यालय।
हाजिरै यहीँ रहेछ बाटोमा, हाजिरै बाटोमा रहेछ।
त्यहाँ त मान्छे रहेछ नि त।
प्रवेश पत्र पनि छ र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार, यो प्रवेश पत्र बोकेर कहाँ हिँड्नु?
हजुर सर, नेटवर्कै सर, एनटिसी राख्दा पनि भएन सर।
कक्षा 12 को सेन्टर कति 11 गतेदेखि परीक्षा हुँदैछ।
एनटिसी झन् खराब भयो।
ए अनि हजुरको शुभ नाम चाहिँ? कुन स्कुल पढ्नुहुन्छ?
दाइ नमस्कार।
यसमा चाहिँ यो सजिलो क्या।
ब्याक गर्नु तपाईँ क्यामेरा।
त्यसले त फोकस गरिरहेको छ नि त।
केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका सम्पूर्ण साथीहरू, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति र स्थानीय समितिका सम्पूर्ण साथीहरू, नेपाल शिक्षक महासङ्घ आन्दोलन परिचालन समिति, केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका सम्पूर्ण साथीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र यस कार्यक्रममा पूर्व नेतृत्व र पश्चिम महाकाली समूहका उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूमा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट, आन्दोलन परिचालन समितिको तर्फबाट आज 20औं दिनको म हार्दिक नमन गर्न चाहन्छु, नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। सर्वप्रथम त हिजो 19औं दिनको आन्दोलन सकेर आफ्नो पारिवारिक कामले फर्कँदै गर्दा यो मनाङ जिल्ला लास्टो गाउँपालिका वडा नम्बर 8 निवासी शिक्षक महासङ्घ राष्ट्रिय समिति नेपाल शिक्षक महासङ्घ मनाङ जिल्लाको सदस्य पनि हुनुहुन्छ, गगनबिहार आधारभूत विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ मन घले। उहाँको सडक दुर्घटनाबाट निधन भएको छ र उहाँ यो काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलनको 19औं दिनमा उहाँको जुन किसिमको असामयिक निधन भएको छ, उहाँको निधनप्रति हामी यो सम्पूर्ण शिक्षक कर्मचारीहरूको तर्फबाट हामी उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र उहाँलाई यो काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलनको प्रथम शहीदको रूपमा पनि हामी घोषणा गर्न चाहन्छौँ र उहाँ सरप्रति जो एउटा आर्थिक सहयोग सङ्कलन गर्ने अभियानमा 30,000 रुपियाँमा खातामा राखिसकेको कुरा पनि जानकारी गराउनु भएको छ। र आदरणीय शिक्षक कर्मचारी साथीहरू, जो आन्दोलनको क्रममा उहाँको एउटा असामयिक निधन भएको छ, त्यसको लागि आफ्नो ठाउँबाट हामीले सहयोग पनि गर्न सक्छौँ। त्यसको लागि सहयोग गरिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। र आदरणीय सरप्रति फेरि पनि म हार्दिक श्रद्धाञ्जली एवं समवेदना प्रकट गर्न चाहन्छु। आदरणीय शिक्षक कर्मचारी साथीहरू, हिजो अलिकति थोरै साथीहरूसम्म भ्रम फैलिराखेको छ। हाम्रो नेपाल सरकारका माननीय शिक्षा मन्त्रीज्यूले एउटा अन्तर्वार्तामा थोरै कुरा राख्नु भएको छ र त्यसमा म के यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको जो एउटा हामी कार्यालय टिम छौँ, कार्यालय टिमले चैत्र 28 गते नेपाल सरकार जुन शिक्षा मन्त्रालयमा महासङ्घको तर्फबाट हामीले ध्यानाकर्षण राख्ने काम गऱ्यौँ र त्यसपछि उहाँहरूले क्याबिनेटबाट हल गर्न सक्ने कुराहरू र संसदबाट ऐन जारी गर्ने कुराहरूको क्याटेगोराइज गर्ने कुरामा हामीलाई सहयोग गर्नुहोस् भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो। त्यस पछाडिको एउटा छोटो भेटमा उहाँहरूले रेडिमेड योजना जुन एउटा ल्याउनु भयो, त्यसमा चाहिँ नेपाल शिक्षक महासङ्घको तर्फबाट हामीले लगेका जुन 15वटा योजनाहरू थियो त्यसमा केही पनि सुनाइ भएन। उहाँहरूले आफ्नै तर्फबाट एउटा रेडिमेड जो एउटा सुनियोजित योजना आन्दोलनलाई कमजोर बनाउने योजनाका साथ उहाँहरूले ल्याउनु भयो र अहिले बाहिर नेपाल शिक्षक महासङ्घको जुन एउटा सहमति, त्यसमा पनि आन्दोलन परिचालन समितिको संयोजक सह अध्यक्षको नेतृत्वमा आएको उहाँको सहमति भनिएको छ। त्यो हामीसँग कदापि हामीसँग सहमति होइन। जो जुन हामीमाथि लगाइएको लान्छना छ, म त्यसको चाहिँ यहाँहरू समक्ष खेद प्रकट गर्न चाहन्छु। यो शिक्षा मन्त्रालयले आन्दोलनलाई कमजोर बनाउने, हाम्रा बीचमा फटाउने र यो योजना गरिराखेको छ। त्यो एउटा उहाँहरूको चाहिँ एउटा दिवा सपना छ, उहाँहरू फेल भइसक्नु भएको छ। हामी फेरि यहाँहरूसँग ध्यानाकर्षण गराउन चाहन्छौँ। यहाँहरूले त्यो त्यस्ता कपाल कल्पित जो भ्रामक समाचारहरू मिडिया मार्फत दिनुभएको छ, त्यसमा पनि तपाईँहरू होसियार रहनको लागि हामी यो आन्दोलनको मोर्चाबाट तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ। यहाँहरूले बुझ्नुपर्छ।
गरेको थियो। आज हिजो राजतन्त्रका ठाउँमा गणतन्त्र स्थापना गरेको थियो 19 दिनको जनआन्दोलनले। तर आज 19 दिन मात्र होइन, 20औं दिनसम्म हामीले शिक्षकहरू सडकमा उत्रिएका छौँ। यो शिक्षकहरूले यो व्यवस्था माग गरे परिवर्तन खोजेका थिएनन्। शिक्षकहरूले यो सरकार परिवर्तन खोजेका थिएनन्। शिक्षकहरूले केवल आफ्नो दैनिक काम कारबाहीमा सजिलो हुनका लागि शिक्षा ऐन खोजेका थिए। शिक्षा ऐन 2028 सालको त्यो थोत्रो शिक्षा ऐनको ठाउँमा एउटा नयाँ शिक्षा ऐन खोजेका थिए, जो नेपालका शिक्षक, विद्यार्थी र अभिभावक सबैका लागि आवश्यक वस्तु थियो। तर नेपालको सरकार हामीको अनुभूति भयो, हिजोको तानाशाहभन्दा पनि आज गणतन्त्र पछिको यो जननिर्वाचित बनिएको लोकतान्त्रिक बनिएको सरकार झन् तानाशाह भएर निस्केको हामीले अनुभूति गरेका छौँ। यो तानाशाही प्रवृत्ति लोकतन्त्रमा फाप्न सक्दैन। जसले लोकतन्त्रमा बसेर तानाशाहीको अभ्यास गर्छ तिनीहरूको भविष्य धेरै लामो छैन। अब यो मासले, नेपाली शिक्षकहरू यो मासले यो सडकबाटै सर्व अहिले हाम्रा मागहरू मात्र मागिरहेका छौँ। हिजो शिक्षा मन्त्रीको पनि आपत्तिजनक अभिव्यक्ति आएको छ। हामीले त सोचेका थियौँ शिक्षा मन्त्रीको आफ्नो ताकतले भ्याएको छैन, हाम्रो शिक्षा मन्त्री पोजिटिभ हुनुहुन्छ भनेर बारम्बार हामीले कुरा गरिरहेका थियौँ। तर शिक्षा मन्त्रीज्यूले पनि कास्कीकै एक
सङ्घीय शिक्षक फोरमका अध्यक्ष रविन्द्र गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष हिक्मत बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन लोकतान्त्रिक शिक्षक युनियनका अध्यक्ष अतुल कुमार लालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाल राष्ट्रिय शिक्षक परिषदका अध्यक्ष यादव राज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु हुन मधेसी आदिवासी शिक्षक संगठन मञ्चका अध्यक्ष रमाकान्त चौधरीज्यूलाई हार्दिक।
साथीहरू, हामीलाई थाहा छ हाम्रो शिक्षक कर्मचारीको माग कति सालदेखि निरन्तर रूपमा अगाडि बढ्दै गयो, तर हामी शिक्षकहरूले चाहिँ ती कुराहरूलाई सहेर हामी सरकारले हामीलाई माग मुद्दा पुरा गरिदिन्छ भनेर हामी आशातीत हुँदै अगाडि बढ्यौँ, जसको परिणामस्वरूप हाम्रो पछिल्लो सालमा हामीले आन्दोलन गऱ्यौँ। जब आन्दोलन गर्छौँ तब शिक्षकको माग मुद्दालाई हामीले सम्झौता गरिदिन्छ, जब हामी आन्दोलनको राप र तापले गर्दा सरकार बन्छ, हाम्रा मागहरूलाई ठिक छ, सम्झौता गरिदिन्छ। जब हामी कक्षा कोठामा प्रवेश गरिदिन्छौँ सरकार निदाउँछ। त्यो निदाउने सरकारको आँखा खोल्नको निमित्त, यो बहिरो सरकारको आँखा खोल्नको निमित्त आज यो राप र तापको घाममा पनि कति बढी विचलित नभइकन साथीहरूले
शिक्षा मन्त्री थियौँ, तपाईँ जस्ता धेरै शिक्षा मन्त्रीहरू पहिले पनि थिए। यी शिक्षकहरूका विरुद्धमा त जाने कुनै पनि शिक्षा मन्त्री अहिले हाउसमा देख्न पाइएको छैन। भोलि तपाईँलाई पनि यही ग्राउन्डबाट शिक्षकहरूले फेरि तपाईँलाई अर्को पटक संसदमा देख्न नपाउने परिस्थिति हुन सक्छ। र अर्कोतिर म सम्पूर्ण साथीभाइहरूलाई अहिले पनि संयम भएर यो आन्दोलनलाई निरन्तर हामीले चाहिँ टिकाइराख्न आवश्यक छ। हामीले गरेको सबै प्रक्रियाहरू, हामीले गरेका सबै प्रयासहरू इमान्दारितापूर्वक महासङ्घले प्रयास गरिरहेको छ। सरकारले व्यक्तिगत रूपमा को बोल्छ के बोल्छ मतलब छैन। यो देशमा गैर जिम्मेवार सरकारका मान्छेहरू, ब्युरोक्रेटका मान्छेहरूले गर्दा नै आज हामीले यो भोगिराख्नु परेको त्यो सबैलाई थाहा छ। तर शिक्षकहरू सडकबाट जाने अवस्था छैन। शिक्षा ऐन जारी नहुन्जेल हामी जानेवाला छैनौँ। आज नेरासी सङ्गठनका साथीहरू, आज सडकमा नेरासी सङ्गठनका साथीहरू आन्दोलनमा हुनुहुन्छ। सरकारमा एमालेको सरकार छ। आज शिक्षक सङ्घका साथीभाइहरू सडकमा हुनुहुन्छ। सरकारमा नेपाली काङ्ग्रेस सहभागी छ। हामीले आफैले निर्वाचनमा हामीले आफैले भोट हालेका नेताहरू सरकारमा छौँ। तर यो भन्न नपरोस्, योभन्दा पछाडिका चुनावहरू तपाईँहरूले शिक्षकबाटै हात धोएर जानु मात्र होइन, नेपाली मतदाताहरूबाट हात धुनुपर्ने, नेपालको तपाईँलाई भोलिका दिनमा हामीले राजनीतिमा देख्नु नपर्ने दिन पनि आउला भन्न सकिन्न। त्यसैले सम्पूर्ण शिक्षक साथीभाइहरू, सम्पूर्ण यो आज उपस्थित साथीभाइहरूलाई अझै पनि धैर्यता राख्न र यो आन्दोलनमा सबै साथीहरूले खाइ नखाई तपाईँहरूले जति दुःख कष्ट गर्नुभएको छ, आज सायद साथीहरू शहीद भइसक्नुभयो, आज साथीभाइहरूले दुःख पाइराख्नु भएको छ, यी सबै कुराको हिसाब किताब हुनेछ। आज परीक्षा, प्लस टूको परीक्षा कुनै पनि हालतमा परीक्षा सञ्चालन गर्ने जुन दुष्प्रयास गरिरहेको छ त्यो खबरदार महाशरण शर्माहरू, तिमीहरूले चाहेको त्यो दुष्प्रयास त्यो सबै असफल हुन्छ। सबै शिक्षक साथीभाइहरू अझ राजधानीमा एक महिना पनि आवश्यक पऱ्यो भने बस्न तयार छन्। म यति भन्दै म सम्पूर्ण साथीभाइलाई धैर्यता लिएर एक ठाउँमा बसिरहन अनुरोध गर्न चाहन्छु र यो आन्दोलनलाई निरन्तरताका लागि तपाईँहरूको थप ऊर्जा, तपाईँहरूको थप मेहनत फेरि पनि यो आवश्यक छ र हामी निश्चित टुप्पो लगाएर मात्र घर जानेछौँ। यति भन्दै तपाईँहरूलाई म फेरि पनि जुन तपाईँहरूको धैर्यता साहसका लागि तपाईँहरू मेहनत गरेर बसिदिनु भएको छ, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो वक्तव्य टुङ्ग्याउँछु। हवस् त, नमस्कार, अभिवादन, लाल सलाम, जय नेपाल।
धन्यवाद आदरणीय माधवज्यू। यसपछि अब यसमाभित्र रहेर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन एकीकृत अखिल नेपाल शिक्षक सङ्घका
हो, अहिले मजाले लाइन निकाल्नु भएको छ।
त्यो शक्ति हो जसले कलिलो बच्चालाई यो सरकारका प्रधानमन्त्री जस्तो बनाउने सामर्थ्य राख्दछ भने विनाश पनि उसकै हातमा हुन्छ। यो कुरा सरकारले बिर्सिनु हुँदैन। वास्तवमा 84 भन्दा पहिला सरकारले हाम्रो माग र कम्पनी हो, मैले बुझ्न सकेको छैन। मलाई लाग्छ यो सरकार होइन, यो प्राइभेट लिमिटेड कम्पनी हो जसले देशैभरिको शिक्षकलाई सडकमा बस्नको लागि, आन्दोलन गर्नको लागि बाध्य पारेको छ र तथाकथित रूपमा जनतामा भ्रम छर्न खोजेको छ। यो शिक्षक आफ्नो लागि होइन, सम्पूर्ण शैक्षिक जगतको लागि आज आन्दोलन गर्नु परेको यथार्थ यो कुम्भकर्णको निद्रामा सुतेको सरकार बिर्सेको छ। त्यसकारण साथीहरू, हामीले आफ्नो हौसलालाई अझ सशक्त बनाउनु पर्छ, बुलन्द बनाउनु पर्छ र यो सरकारलाई झुकाएरै छोड्नु पर्दछ भन्ने मेरो मान्यता रहेको छ।
तपाईँहरूले चाहिँ पढाइ तयारी गरिराख्नु भएको छ, इक्जाम हुन्छ भनेर। ए ओके, अब यो शिक्षक आन्दोलन चलिराखेको छ, तपाईँहरूको परीक्षा लगभग लगभग चाहिँ प्रभावित हुने देखिन्छ। शिक्षकहरू चाहिँ निरन्तर यो आन्दोलनमा हुनुहुन्छ, उहाँहरू हाम्रा माग पुरा नहुँदासम्म हामी चाहिँ घर फर्किँदैनौँ भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ पहिलो कुरा यो शिक्षक आन्दोलनका सन्दर्भमा शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँहरूलाई पढाउने गुरुहरू हो नि त उहाँहरू, होइन? उहाँहरूका माग सम्बोधन गर्ने विषयमा चाहिँ यो देशको सरकारलाई के भन्न चाहनुहुन्छ?
अब शिक्षकहरूको माग पनि छिटै पुरा होस्, हाम्रो एक्जाम पनि होस्, नरोकियोस् भन्छु म।
हजुर, तपाईँको पनि त्यही हो। यो शिक्षकहरूले आन्दोलन गर्दाखेरि चाहिँ किन यत्रो आन्दोलन गरेको होला, हाम्रो पढाइ बिग्रियो भन्ने लागेको छ कि छैन?
अध्यक्ष सानुभाइ कार्कीज्यूलाई।
धेरै भेटाउनु भएको थियो, अहिले उहाँले पनि त्यसबाट पछाडि जाने हक छैन भन्दै अनि हाम्रो मुख्य सरकारको साझेदार पार्टी नेपाली कङ्ग्रेसले पनि यसबाट कुनै विमुख हुन पाउने अधिकार छैन। यदि त्यसो हो भने भोलिको दिनमा म शेरबहादुर काकाज्यूलाई भन्न चाहन्छु, सुदूरपश्चिमबाट उहाँकै क्षेत्रबाट आएको मान्छे हो, कञ्चनपुरको गृह रमेश लेखकजीको गृह जिल्लाको मतदाता पनि हो। म भन्न चाहन्छु भोलिको दिनमा तपाईँले यो आन्दोलनलाई धमेल्ने माग मुद्दाहरूप्रति जालजेल गर्ने कोसिस गर्नुभयो भने भोलि 84मा त्यस्ता सागर ढकाल जस्ता प्रत्येक जिल्लामा आउँदैछन्, हामी शिक्षक कर्मचारीहरूबाट हुनेछौँ भन्ने चेतावनी दिँदै सम्पूर्णमा यो अन्तिमसम्म साथ सहयोग दिलाउन अनुरोध गर्दै कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। शिक्षक आन्दोलनको भाग 2 का प्रथम शहीद हाम्रो
जिल्ला कार्य समिति मनाङका अर्थ सचिवज्यू, अर्थ सचिवज्यू लगायत घाइते स्कुटर घाइते काभ्रेको कालिका आलिका र मेन्दो घलेज्यू सहित सम्पूर्ण साथीहरू, यो घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आजको यो कार्यक्रममा विशेष गरी धेरै साथीभाइहरूले आज अलिकति निनाउरो अनुहार लगाएको, कता कता आवेशमा आएको, कता कता साथीभाइहरू अलिकति निराश भएको जस्तो मैले सम्झिरहेको छु। साथीभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, कुनै पनि।
अँ बोल।
जबसम्म यो सडकबाट एक।